नमस्कार दर्शकवृन्द, म पण्डित युवराज भण्डारी सम्पूर्ण दर्शकवृन्दलाई मिरिक च्यानल टेलिभिजनमा स्वागत जनाउँदै आजको कार्यक्रम सुरु गर्न लागिरहेको छु। सुरु गरौँ आजको दिनबाट। आज 2078 साल विक्रम सम्वत असोज 7 गते रहेको छ भने शक सम्वत 1943 चलिरहेको छ। त्यसरी नै आज 23 सेप्टेम्बर 1921 बिहिबार रहेको छ भने सूर्य दक्षिणायन रहनुभएको छ। शरद ऋतु यो चलिरहेको छ। राक्षस नामको संवत्सर पनि अहिले चलिरहेको छ। आज आश्विन कृष्ण पक्षको द्वितीय तिथि बिहान 7:53 रहनेछ। त्यसपछि तृतीया तिथि सुरु हुनेछ। रेवती नक्षत्र आज बिहान 7:42 रहनेछ। त्यसपछि अश्विनी नक्षत्र सुरु हुनेछ। दुर्वायोग वाणिज्यकरण आज बिहिबार गुरुबारको दिन सूर्य उदय बिहान 5:47 भयो भने सूर्य अस्त 5:52 बेलुका हुनेछ। त्यसरी नै आजको राहुकाल 1:20 देखि 2:51 रहनेछ। यो राहुकालको समयमा कुनै पनि यस्ता शुभ कर्महरू नगरेकै राम्रो हुनेछ। यो राहुकालको समयमा यदि त्यस्ता कामहरू गरियो भने कुनै प्रकारको विघ्नहरू अथवा कामहरूमा अपूर्णता, पूर्ण हुन नसक्ने यस्तो हुन सक्ने सम्भावना रहन्छ। र आजको शुभ साइत जुन शुभ कर्म गर्ने समय रहेको छ, अभिजित मुहूर्त रहेको छ 11:26 देखि 12:14। यो समयलाई अभिजित मुहूर्त भनिन्छ र यो अभिजित मुहूर्तमा गरिएको कामहरू सम्पूर्ण पुरा भएर जानेछन्, राम्रो हुनेछ, सफलता प्राप्त हुनेछ। आज उत्तर दिशाको योगिनी रहेको छ। जति पनि यात्रा गर्दै हुनुहुन्छ, यात्राको उद्देश्यले बाहिर निस्किँदै हुनुहुन्छ भने आज उत्तर दिशाको यात्रा नगरेकै राम्रो हुन्छ। यदि तपाईँहरू उत्तर दिशाको यात्रा गर्दै रहनु भएको छ, आवश्यक छ भनेदेखि केही कदम दक्षिण दिशाको दिशा हिँड्नुहोस्, त्यसपछि उत्तर दिशाको यात्रा गर्नुहोस्। त्यसो गर्दाखेरि सफलता प्राप्त गर्नुहुनेछ। चन्द्रमा आज पहेँलो चन्द्रमा रहनेछ 7:43 बिहानको। त्यसपछि रातो चन्द्रमा सुरु हुनेछ। रातो चन्द्रमालाई पनि यात्रामा राम्रो शुभ मानिँदैन। रातो चन्द्रमामा यदि यात्रा गरियो भने कुनै प्रकारको झगडाहरूमा फस्न सकिन्छ। आज तृतीया श्राद्ध, यो श्राद्ध पक्ष चलिरहेको छ अहिले र जति पनि व्यक्तिहरू हुनुहुन्छ श्राद्ध गरिराख्नु भएको छ, आज तृतीया श्राद्ध छ भने आज तपाईलाई तृतीया श्राद्ध गर्ने एकदमै समय हो, राम्रो समय हो तृतीया श्राद्ध। आज तृतीया तिथि रहेको छ, श्राद्धको तेस्रो दिन आज। अब सुरु गरौँ आजको राशिफल। आजको राशिफलमा पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूलाई आज त्यति राम्रो दिन रहेको छैन। केही रोगहरूले सताउनेछन्। विशेष गरी तपाईलाई पेट दुख्ने रोग अथवा पेटको समस्याहरूले आज दिनभरि नै सताउनेछ, शोक उत्पन्न गराउनेछ। आज तपाईँ चिन्तित रहनुहुनेछ। पेटको समस्याले गर्दा आज तपाईलाई उद्विग्न बनाउन सक्छ, धेरै हताश बनाउन सक्छ। औषधि सेवन अवश्य गर्नुहोस्, पानी प्रचुर मात्रामा पिउनुहोस्। आजको दिनमा तपाईलाई यस्ता समस्याहरू हुन सक्छन् मेष राशि हुने व्यक्तिहरूको लागि। दोस्रो राशि रहेको छ वृषभ राशि। वृषभ राशि हुने व्यक्तिहरूको आज दिन अत्यन्तै हर्षोल्लाससँग बित्नेछ। आज तपाईले सम्मान प्राप्त गर्नुहुनेछ, आज मान सम्मान बढ्नेछ।
मनमा आनन्दको अनुभव गर्नुहुनेछ, आनन्द महसुस गर्नुहुनेछ। कुनै प्रकारको मन खुसी बनाउने सूचनाहरू प्राप्त गर्नुहुनेछ। तपाईँको कार्य आज सफल हुनेछन्, सम्पूर्ण कार्यहरू सफल भएर जानेछन्। सरकारी पक्षमा पनि तपाईँलाई आज राम्रै फल दिनेवाला रहेको छ वृष राशि हुने व्यक्तिहरूको। तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूलाई आज केही हदसम्म कष्टकर दिन बित्नेछ। धेरै परेशानीहरू आइलाग्नेछन्। त्यो परेशानीहरूको समस्याको समाधान गर्दा गर्दै आजको दिन तपाईँको बित्नेछ। केही पीडाहरू पनि उत्पन्न हुनेछन्। सावधान रहनुहोला। चोटपटक लाग्ने सम्भावना छ तपाईँको आज। कुनै प्रकारको हात हतियारले तपाईँको खुट्टा अथवा हातमा चोटपटक लाग्ने सम्भावना रहेको छ मिथुन राशि हुने व्यक्तिहरूको। चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको निम्ति पनि आज राम्रो दिन रहेको छ। आज नयाँ अवसरहरू प्राप्त गर्नुहुनेछ। तपाईँले कुनै कुरामा नयाँ अवसर प्राप्त गर्नुहुनेछ। त्यो अवसरलाई तपाईँले त्यत्तिकै खेर नफाल्नुहोला। त्यो आएको अवसर, पाएको अवसरलाई, त्यो अवसरलाई चाहिँ ग्रहण गर्नुहोस्। अवश्य नै पनि तपाईँले सुख प्राप्त गर्नुहुनेछ, सम्मान प्राप्त गर्नुहुनेछ। आज ठुला बडाको आशीर्वादले तपाईँले समाजको निम्ति केही राम्रो काम गर्नुहुनेछ। तपाईँको मान सम्मान पनि आज बढ्ने दिन रहेको छ कर्कट राशि हुने व्यक्तिहरू। पाँचौँ राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूलाई आज धेरै मनमा पश्चाताप उत्पन्न हुनेछ। तपाईँले गरेको कामहरूमा तपाईँलाई धोका हुन सक्छ अथवा तपाईँले कसैलाई मिथ्या वचनहरू बोल्नुहुनेछ अथवा कसैलाई तपाईँले अपशब्दहरू पनि बोल्न सक्ने सम्भावना रहेको छ। तर तपाईँले त्यसको मनमा पश्चाताप पनि अवश्य गर्नुहुनेछ। आज धन सम्पत्ति रुपियाँ पैसाको पनि तपाईँमा अभाव रहनेछ सिंह राशि हुने व्यक्तिहरूलाई। छैटौँ राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिले आज सुखको अनुभव गर्नुहुनेछ। घरमा परिवार, समाज इत्यादि क्षेत्रमा तपाईँलाई धेरै आनन्द महसुस गराउने खालका कामहरू हुनेछन्। तपाईँले सुखको अनुभूति गर्नुहुनेछ। आज थोरै मात्रामा भए पनि तपाईँलाई वित्त लाभ, धन सम्पत्तिको लाभ हुनेछ कन्या राशि हुने व्यक्तिहरूलाई। सातौँ राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको आज शारीरिक पीडाहरू हुन सक्छन्, मानसिक तनावहरू हुन सक्छन्। तपाईँलाई विशेष गरी आफ्नो माता पिताको निम्ति धेरै चिन्ता गर्नुपर्ने दिन रहेको छ। आज डर उत्पन्न हुनेछ मनमा। माता पिताबाट तपाईँले कुनै प्रकारको अप्रिय कुराहरूको सामना गर्नुपर्ने अथवा माता पिताको शारीरिक पीडामा तपाईँले चिन्ता लिनुपर्ने दिन रहेको छ आज तुला राशि हुने व्यक्तिहरू। आठौँ राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूलाई आज अरिष्टहरू हुन सक्छन्। कुनै प्रकारको दुःखको सामना गर्नुपर्ने आज दिन रहेको छ। डरको माहौल बन्नेछ आज। अलिकति शारीरिक तनावहरू पनि हुनेछन्। कुनै प्रकारको रोग व्याधिले तपाईँलाई सताउनेछ। विशेष गरी सास पख तपाईँलाई धेरै थकावट महसुस हुनेछ। आफ्नो शरीरको स्वास्थ्यको ख्याल गर्नुहोस्। स्वास्थ्यलाई कसरी राम्रो राख्न सकिन्छ त्यो विषयमा आजको दिनमा ध्यान पुर्याउने दिन रहेको छ वृश्चिक राशि हुने व्यक्तिहरूको निम्ति।
नवम राशि रहेको छ धन राशि। धन राशि हुने व्यक्तिलाई आज अवश्य पनि धन लाभ हुनेछ, वित्त लाभ हुनेछ। आकस्मिक कतैबाट धन प्राप्तिको योग रहेको छ। तपाईँले सट्टाबाजी अथवा लटरीहरूको माध्यमबाट पनि तपाईँले आज धन प्राप्त गर्ने योग रहेको छ धन राशि हुने व्यक्तिहरूको। दशौं राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूलाई आज शरीरमा आलस्यता उत्पन्न हुनेछ। कुनै प्रकारको काम गर्ने तपाईँमा जागर चल्ने छैन। तपाईँको साथीभाइलाई पनि तपाईँको त्यो अवस्था देखेर उनीहरूलाई पनि मनमा आलस्यपन उत्पन्न हुनेछ। आफू त आलस्य हुनुभयो, आफ्नो छरछिमेक अथवा आफ्नो साथीभाइलाई पनि तपाईँले अल्छी बनाइदिनुहुनेछ। आजको अवस्था तपाईँको त्यस्तो रहेको छ मकर राशि हुने व्यक्तिको। एघारौँ राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको आज धन हानि हुने योग रहेको छ। आज तपाईँको कुनै विशेष कामको निम्ति धनको नाश हुनेछ अथवा तपाईँ कसैबाट ठगिनु सक्ने सम्भावना रहेको छ। आफूलाई चङ्खो चनाखो चतुर बनाएर राख्नुहोस्। मनमा डर पनि तपाईँको उत्पन्न हुनेछ। आज कुम्भ राशिहरूको धन क्षतिको योग रहेको छ। बाह्रौँ राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूलाई आज धेरै लाभको दिन रहेको छ, सुख दिने दिन रहेको छ। आज तपाईँले बौद्धिक भ्रमण गर्नुहुनेछ, शैक्षिक भ्रमणहरू गर्नुहुनेछ। शिक्षाको क्षेत्रमा पनि धेरै महत्त्वपूर्ण दिन रहेको छ। आज तपाईँको अवश्य सफलता प्राप्त गर्ने दिन रहेको छ मीन राशि हुने व्यक्तिहरूको निम्ति। हवस् त दर्शकवृन्द, आजको राशिफल तपाईँको जे जस्तै भए पनि दुःख सुख आनन्द जस्तो भए पनि दिन राम्रोसँग बितोस्, आनन्दमय बितोस्, हाँसी हाँसी बितोस् भन्ने कामना गर्दै आजको यो राशिफलको कार्यक्रमबाट म बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला मिरिक च्यानल टेलिभिजन। हवस् त,